मलाई अब यो कामहरूमा इन्ट्रेस्टै छैन कि, बुझ्नु भएन? अब म इन्ट्रेस्ट सिद्धिएपछि के गर्ने होइन? मान्छेलाई उपभोग अप्ठ्यारो भएपछि, नराम्रो लागेपछि आफ्नो छोराछोरी त मन पर्न छुट्छ, छोराछोरीलाई बाबुआमा त मन पर्न छुट्छ होइन? तर बाबुआमालाई त छोराछोरी नराम्रो लाग्न थाल्छन् अप्ठ्यारो भएपछि। भनेपछि सायद मैले आएर यो सोसियल मिडियामा केही सिकौँ, मैले सिकेका कुरा केही कुरा प्रिच गरौँ, केही बुझाउँ भन्दा न अप्ठ्यारो भएको छ केही व्यक्तिहरूलाई। अब यो कति धन्दा, यो धन्दा भनेको कति हुनु होइन? यदि मलाई तपाईँहरूले भन्नुभयो ल यो विदेशमा गएर यति दिन तपाईँले यो गर्नुहोस्, ट्रेनिङ गर्नुहोस्, अरू गर्नुहोस्, म गर्न सक्छु? सक्दिनँ नि। थुप्रै अफर आउँछ नि हामीलाई पनि होइन? भनेपछि के बुझ्नु पर्यो भने जब तपाईँलाई सेयरको ज्ञान हुन्न नि, तपाईँ सेयरको गुरु बन्नुहुन्छ। हामीले त त्यही देखेको छ होइन? सो सेयरका गुरुहरू ठाउँ ठाउँमा छन्।
अनि दाइ विदेशको टिकट उनीहरूले नै काटिदिन्छन्, हामीलाई काटिदिन्छन्, के गर्नु दाइ?
तिमीलाई चाहियो भने मलाई भन, यहाँ थुप्रै मलाई अफर छन् विदेशबाट।
त्यो यतिकै।
तर त्यहाँ विदेश गएर अब पढाउनु र यहाँ अनलाइन पढाउनु बराबर त छ नि यार, कुन चाहिँ फरक छ र होइन? र फेरि मैले भने ज्ञानको जसलाई कमी छ उनीहरू नै, म यहाँ त काठमाडौँमा त प्रोग्राम गर्न सक्दिनँ, गऱ्यो भने आउँदैन। एउटा प्रोग्राम गरेको थियो हामीले, टिकट थिएन, हामीले मुस्किलले उभिएर पनि हेरेका छन् हाम्रा प्रोग्रामहरू होइन? भनेपछि के बुझ्नु पर्यो भने हामी जो मान्छे सक्षम छ नि उसले यी बाटोहरू रोज्दैन पक्कै पनि, र असक्षम मान्छेहरूले सक्षम मान्छेहरूमाथि प्रश्न उठाउने, जसरी तपाईँ हामीले मिलेर प्रधानमन्त्रीमाथि प्रश्न उठाउने, भारतमा नरेन्द्र मोदीमाथि प्रश्न उठाउने हो होइन? किन सक्षममाथि प्रश्न उठ्छ। तर आज मैले भन्न खोजेको कि सिस्टममा ब्युरोक्रेसी नै यति करप्ट भइसक्यो कि अप्ठ्यारो छ यहाँ काम गर्न, यहाँ बस्न, यहाँ अगाडि बढ्न अप्ठ्यारो छ। र जो साथीहरू विदेश जाँदैछन्, जो साथीहरू विदेश गएर कारोबार गर्दैछन् वा जब गर्दैछन्, उनीहरूले पक्कै राम्रै गर्दैछन् जस्तो लाग्छ, उनीहरूले गल्ती गरेका छैनन्। हामीहरू बढी अप्टिमिस्टिक भएर यहाँ बस्यौँ, विदेशमा थुप्रै हामीलाई अफर पायौँ, त्यही पनि हामी गएनौँ भनेपछि कतै न कतै अहिले आएर रिग्रेट भइरहेछ। किनभने मलाई त 100% स्कलरसिपमा लगिरहेको हुन्थ्यो। हाम्रो केसिएममा आउने प्रोफेसर हुनुहुन्थ्यो हवाईबाट, डिपिएस बाबु, उहाँले भन्नुभएको थियो उहाँ दिपेन्द्रको टोटल खर्च म दिन्छु, उसको कदर यहाँ हुन्न अमेरिकामा हुन्छ। म भित्र बस्दा मेरो बुवाले रुँदै 20 वर्षपछि जब भन्नुभयो म पठाउँदिनँ, 20 वर्षपछि उहाँले मलाई भन्नुभयो छोरो मैले गल्ती गरेँ, तँलाई नेपालमा राखेँ, तँलाई पठाइदिनु पर्थ्यो। मैले भने त्यस्तो केही छैन, मैले धेरै कुरा पाएको छु यहाँ। तर अहिले अप्ठ्यारो के भएको छ भने यो पैसा जुन कमाएँ नि मैले, सायद यही मेरो दुश्मन भयो। किनभने म एउटा सानो कुरा राख्न चाहेँ, जब मैले बोल्न पाइनँ, मैले के सोचेँ भने म यो पब्लिक लिमिटेड कम्पनीहरूमा डाइरेक्टर भएँ, त्यसैले म बोल्न सक्दिनँ। मैले डिसाइड गरेँ म कुनै पनि लिमिटेड कम्पनीमा डाइरेक्टर भएर जान्नु, ओके? किनभने मैले मेरो बोल्ने स्वतन्त्रतालाई ताकमा राख्न चाहेको थिइनँ होइन? तर त्यसपछि के भयो भने अहिले आएर मैले के फिल गरेँ भने मलाई यहाँ यो बोल्नबाट अप्ठ्यारो पारेर आएछन्, किनभने मसँग पैसा भइसक्यो। अब पैसा भएपछि पनि बोल्न अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा मैले बुझिरहेको छु। अब मलाई पैसा पनि नराम्रो लाग्नु थाल्यो यार साथीहरू, के गर्ने मैले?
केही नगर्ने दाइ, अब यस्तै हो दुनियाँ। जोसँग पैसा छ उसलाई आँखा लगाउने हो, उसकै खुट्टा तान्ने हो, उसलाई नै विरोध गर्ने हो, उसलाई नै दुःख दिने हो दाइ। केही छैन दाइ, यस्तै छ नेपालमा। जय सियाराम दाइ।
जय श्रीराम। धेरै ढिला आयो त तिम्रो।
दाइ म यता खाना खाँदै थिएँ दाइ।
ए आयो नि। तपाईँ साथीहरूले खाना खायो, खानुभयो कि भएन?
हजुर दाइ।
खाना खानु होला, गफसपमा हेल्थलाई ध्यान दिनु होला है। मेरे को वो दे देना, चार्जर दे देना, उसमें वो एक्सटेंशन दे देना।
साथीहरूको कुरा राखौँ न।
ल साथीहरू, कसैलाई केही प्रश्न छ भने राख्दै जानु होला।
दाइले मैले अब अलिअलि त दाइलाई अलिकति मैले भन्न त भनेको छुइनँ होला होइन दाइ, कुरा पनि भएको छैन। त्यही मैले दाइ एउटा निवेदन दिएको थिएँ यता नेप्सेमा, यो पुँजी बजार सुधारको सम्बन्धमा हजुरले अलिअलि त न्युजहरूमा पनि हेर्नु होला दाइ। अब मैले चाहिँ अब यो मार्केटलाई हुन्छ नि, कसरी मार्केटलाई चाहिँ पोजिटिभ बनाउँछ, कसरी मार्केटलाई चाहिँ लङ वेमा कसरी अब साथीहरू सबैजनालाई प्यानिकको सिचुएसन क्रिएट भएको बेला जहिले घट्छ मात्रै होइन, 8-9% नेप्से घटिसकेको सिचुएसन छ। अब यो टाइममा के के कुराले चाहिँ हामीले दिने फिडब्याक टाइपले म एउटा सानो लेटर दिएको छु है। अब अहिलेसम्म त मलाई त्यस्तो कल सल पनि केही आएको छैन, केही सुनाइ पनि भयो जस्तो लागेन। त्यो कता कुन खातामा गएर थन्केर राखेको होला होइन, सरकारी काम लेट हुन्छ भन्ने हाम्रो एउटा नेपालीमा उयो पनि छ नि त। अब त्यो हुन्छ कि हुँदैन थाहा छैन, मलाई विश्वास पनि छैन। तर जसरी हाम्रो जुन अलिकति ब्याक जाँदाखेरि हामीले जुन 4-12को जुन हालेर हाम्रो मार्केटलाई बियरिसमा लगेको थियो, जसरी बिएफआईहरूलाई रोक लगायो, सेयर किनेर रोक लगाएर गरियो होइन, किनभने हामी अब प्लेयरहरू अलिअलि भइसक्दा पनि अब धेरै सप्लाई अब आइपिओको बाढी छ, राइटहरू पनि बाढी नै छ। अनि यो टाइममा त कसरी चाहिँ ब्याङ्किङहरूलाई झन् के अरे खोलिदिएर सेयर किन्ने वातावरण बनाइसकेपछि सप्लाई ड्राई बनाइदिन्थे, त्यो भयो भने मार्केट यतिकै पनि अब 3200 3500 4000 जना अभियसली गइहाल्थ्यो होइन। अनि यो 15 मिनटको रुलले पनि अब लो क्यापका साथीहरूलाई अलिकति गाह्रो बनाएको जस्तो देखिन्छ, किनभने अब त्यो त हामीले नियमले मार्केटले देखाइहाल्छ नि। इफ मार्केटमा त्यो नियमले पोजिटिभ भएको त मार्केट अहिले 32 होइन 35 4000 पुगिहाल्थ्यो नि दिपेन सर। अब त्यो गर्न सकेनन्, अब नगर्न सकेको भनेपछि त कतै न कतै यो नियमले नै कतै मार्केटलाई बिगारेको हो कि जस्तो मलाई लागेको अनुभूति र मेरो एनालाइसिस या साथीभाइ साथी सर्कलको एनालाइसिस या हामी सबैले गरेको कुराहरूलाई चाहिँ त्यही बुझ्यौँ भने सर। अनि त्यो भएर हामीले लेटर दियौँ त त्यसको बारेमा अब केही हुन त सक्छ जस्तो चाहिँ मलाई विश्वास त छैन होइन। तर मैले आफ्नो साइडबाट अनि सबैलाई अब यो हाम्रो 69 लाख लगानीकर्ताको हुन्छ नि एउटा अनुयायीको रूपमा मैले अब एउटा निवेदन चाहिँ दिएको छु। अब let's hope if they are really want to make our market progressive and like make people happy भन्ने टाइपले त्यो भयो भने अभियसली पनि हुन्छ भन्ने विश्वास चाहिँ छ। त्यही हो दिपेन सर। अब हजुरलाई यो अलिकति बारेमा हजुरले भन्नुहुन्छ कि सर?
म अलिकति अर्कै पोइन्ट अफ भ्यू दिउँ। मार्केटमा सप्लाई बढेको छ, ठिक छ, सप्लाई सक्ने मेकानिजम छैन, तर सिडी रेसियो 65 नै सरी 75तिर छ। 75मा हुँदाखेरि अहिले सेयर लोन धम्माधम दिइरहेछन्, त्यही पनि मार्केट माथि गइरहेको छैन, राइट? अल टाइम हाईमा छ तपाईँको सेयर लोनहरू। कतै हामी साधारण लगानीकर्ताहरूलाई सिस्टमले फसाइ त रहेको छैन, किनभने आज किन्ने सम्पूर्ण व्यक्तिहरू भोलिका दिनमा फस्दैनन्, यो कुरा पनि बुझ्नु पर्यो कि यो एक थरीको के भन्ने प्याराडक्स हो कि। अब लिमिटेड स्टक्स त जहिले चल्छन्, त्यसलाई कसैले रोक्न पनि सक्दैन, कसैले बिगार्न पनि सक्दैन, तर मार्केट अनलिमिटेड हुन सक्दैन है। सो मैले यही कुरा भनिरहेको छु हजुरहरूलाई कि अहिले उल्टै हामी लगानीकर्ताहरूलाई फसाइरहेका छन् कि छैन, त्यो कुरा बुझ्नु पऱ्यो कि। लोन पनि बुझाइरहेछन्, मार्केट एकचोटिको लागि राम्रो देखिरहेछ, तर भोलिका दिनमा तल झऱ्यो भने को बच्छ? त्यही 900को एनआइसी एसिया 350मा गहना बेचेर जुन ल्याउनु भयो नि, त्यस्तै त हुनेवाला छैन, त्यो पनि सोच्नु होला। यो पनि एउटा प्याराडक्स हो, के हुन्छ आउने दिनहरूले बताउला है।
एकदम।
यो अहिलेको सिनेरियो हेर्दाखेरि त दुई तिनवटा स्टक मात्रै अब हुन्छ नि 3000 पुग्दा पनि हाम्रो जुन ओभर 350 प्लस स्टकहरूमा चाहिँ दुई तिनवटा स्टक मात्रै बढेको देखियो, अरू स्टकहरूमा साथीहरू सबै लसमै हुनुहुन्छ। अब एक दुईजनालाई मात्रै यो नियमले हिट गरेको जस्तो पनि लाग्छ क्या दिपेन सर, किनभने ओभरअल हामी पनि त एउटा लगानीकर्ता भयो, एउटा सानो लगानीकर्ता एउटा रिटेलर भइसकेपछि हामीले पनि त अब पोर्टफोलियो डाइभर्सिफाई गरेर स्टकहरू किनेका छौँ है। त्यो भएको भएर हामीले एउटा अनुभव गरेको कुरा पनि हुन्छ, एक दुईवटा स्टक मात्रै बढाएको छ क्या दिपेन सर। हजुरले त अब हजुर
के भयो, आवाज भयो?
अनि कल आइदिन्छ त्यो उयो भएको भएर चाहिँ अब हुन्छ नि दुई तिनवटा स्टक मात्रै चलेको देखिन्छ। अब यो दुई तिनवटा स्टककै लागि टार्गेटेड गरेर ल्याएको पोलिसी हो कि जस्तो पनि दिपेन सर लागिरहेको छ। किनभने अब मार्केटमा हामीले हेर्ने भनेको त आउटपुट के आयो, इनपुट दिनुभएको छ उहाँहरूले पोलिसी बनाएर नयाँ रुल ल्याएर गरिदिनु भएको छ। अब आउटपुट यसको के आयो भन्दाखेरि 3000 पुग्दा पनि हामी सबैजना लसमै थियौँ क्या। अब मैले भएकै साथीहरूले यहाँ कमेन्टमा गर्न सक्नुहुन्छ सबैजना, मलाई अनुभूति त्यही भएको छ मेरो उयसमा चाहिँ। अब त्यो भएको भएर चाहिँ दिपेन सर यो कतै न कतै यसले चाहिँ एक दुईवटा स्टकलाई मात्रै बेनिफिट्स गरेर अब अरू स्टकहरूलाई चाहिँ उयो गरेको जस्तो लाग्छ, सौताको व्यवहार भनौँ न, काइन्ड अफ सौताको व्यवहार गरेको जस्तो लागिरहेको छ क्या मलाई।
त्यही त, कतिजनालाई यहाँ विश्वास छ कि मार्केटले तपाईँलाई आउट पर्फर्म गरेर पैसा कमाइदिन्छ? कतिजनालाई विश्वास छ?
आदित्य भाइले भने 3000मा पनि नोक्सानमा छौँ, 2700मा त छँदैछौँ, 3200मा पनि नोक्सान छौँ, 3500मा पनि नोक्सानमा छौँ, 4000मा पनि नोक्सानमा छौँ भने फाइदामा को छ? कसरी हुन्छ? कहिले सोच्नु त पर्यो नि यहाँ, होइन? मोबाइल यो कुरा अलिकति बुझ्नु पर्यो कि साथीहरूले। अब साथीहरूले भन्नुहुन्छ होइन मार्केट चाहिँ राम्रो छ, फन्डामेन्टल। अब फन्डामेन्टलले यदि कमाइदिन्छ भने लगानी गर्दा हुन्छ, तर कतिजना फन्डामेन्टलमा लगानी गरेर कमाउने यहाँ साथीहरू को छन्? मेरो प्रश्न यहाँ छ कि फन्डामेन्टलमा लगानी गरेर कसले पैसा कमाएका छन्? प्लिज आइदिनु होला, अलिकति बुझाइदिनु। म मेरो सेयर मार्केटको बुझाइ नै फरक।